हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी अब हल्का नेप्से रेगुलर भ्लगिङ स्लगिङ भन्दा पनि today we are going to talk about, हामी कुरा गर्न जाँदैछौँ our investing. हामीले चाहिँ हल्का इन्भेस्ट गरिरहनु पर्ने हुन्छ, स्पेसली इन स्टक्स, because स्टक्सहरूले चाहिँ करेन्ट ट्रेन्डहरूलाई एकदम फलो गरिरहेको हुन्छ। सो अर नेप्से अहिले चाहिँ एज अफ मे 2nd, हिजो थर्सडे, आज फ्राइडे, आजसम्म चाहिँ नेप्से चाहिँ लगातार रूपमा घटिरहेको छ। It's 33,047मा अन the top भनेको 3018 रहेछ हाइएस्ट, 18 त्यतिमा थियो। अहिले चाहिँ 2620, 2623मा रहेको छ। मैले आज कुरा गर्न गइरहेको चाहिँ खासमा GMLI Guardian Micro Life Insurance, त्यसको आइपिओ चाहिँ आएको धेरै भएको छैन। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स खासमा यो लिस्टेड भएको थियो फेब्रुअरी 9मा। हामीले यो आइपिओ भर्दाखेरि 100 रुपियाँको दरले भरेका थियौँ। बट मेरो चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ खासमा लगभग अराउन्ड 3381, 3400सम्म थियो मेरो फर्स्ट टार्गेट। बट के भयो भन्दाखेरि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले विदिन 1 इयर, एक वर्ष नपुग्दै राइट सेयरको लागि राइट सेयर निकाल्छु भनेर भनियो। राइट सेयर चाहिँ इन the context अब नेपालमा चाहिँ राइट सेयरहरू आएपछि नै सेयरको प्राइसहरू बढ्छ, बट वर्ल्ड वाइड हेर्ने हो भने राइट सेयरहरू चाहिँ खासै राम्रो कम्पनीहरूले हतपत निकालिहाल्दैन। सो अप्रिल 3मा चाहिँ नेप्से बढी नै रहेको थियो, सरी जिएमएलआई बढी नै रहेको थियो, बट यसले राइट सेयर निकाल्छु भन्यो एज अफ अप्रिल 1मा। त्यसपछि after that it start declining. यो पुग्यो हाइएस्ट भनेको कतिमा पुग्यो, 27मा पुग्यो। Then started declining, यो घट्न थाल्यो। अहिले यो चाहिँ कन्सोलिडेसन भन्छ यसलाई, कन्सोलिडेसन फेजमा छ। यहाँनिर आएर कन्सोलिडेट भइरहेछ, मार्केट उठाउनेहरूले उठाइरहेछन्, बेच्नेहरूले बेचिरहेछन्, तलमाथि तलमाथि गरिरहेको छ। बट फर मी मेरो टार्गेट थियो 35, 3400 लगभग, एन्ड मैले चाहिँ यो अहिले चाहिँ 2400 भनेपछि मैले बेचेँ कतिमा भन्दाखेरि I think it's around 2400, 2400 जस्तोमा बेचेँ जस्तो लाग्छ मलाई। गुगल खोल्न नि हल्का टाइम लाग्यो, मेबी because screen record गर्दाखेरि हल्का सेक्युरिटीहरू हुने भएर होला, नत्र युजली एकदम चाँडो छ कोरियाको इन्टरनेट चाहिँ। गार्डियन लाइफ इन्सुरेन्स 2474मा बेचेको रहेछु मैले। यो चाहिँ मेरो आइपिओमा परेको है, 100 रुपियाँ 1000 रुपियाँ खर्च गरेको थिएँ, त्यसबाट आयो लगभग आएको छ 22,850। तर यसमा यो सर्ट टर्ममै बेचिहाल्यो, त्यही भएर क्यापिटल गेन ट्याक्स चाहिँ 1771। यो किनभने 1000 रुपियाँ खर्च गरेर 22,000 आउँदाखेरि ह्युज गेन भयो, त्यही भएर यो ट्याक्स चाहिँ अलिक बेसी छ। So this is it for now. Subscribe my YouTube channel and follow, like, subscribe for more content. अब तपाईहरुलाई अरू सेयरहरूको बारेमा नि बुझ्न मन छ, जस्तै एनएमआइसी क्रेस्टहरूको टेक प्रफिट मेरो चाहिँ कस्तो छ भनेर। अब फर अदर्स त मैले भन्न सक्दिनँ, मेरो टेक प्रफिट कस्तो छ र कुन अवस्थामा गएर मैले बेच्छु भन्ने जान्न चाहनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला फर भ्लग्सहरू पनि आइरहेको हुन्छ। प्लस मैले चाहिँ हल्का अब इन्फर्मेटिभ कन्टेन्टहरू पनि क्रिएट गर्ने सोचिरहेको छु भन्दा this is my first content informative. अब let's see how it will go.
Thank you for watching this video. Take care. Have a nice day.